यो घर बिगार्ने आइमाई, देश बिगार्ने नेता, यो एउटै हो साथीहरू।
एकैछिन दर्शक वृन्द, उहाँलाई त तपाईँले चिन्नुभयो होला, उहाँको मैले भिडियो पहिला पहिला पनि राख्थेँ, तपाईँहरूले धेरै मन पराइदिनु भएको थियो। आज चाहिँ पोलिटिक्स होइन है, अरू विषय सम्बन्धी कुरा गर्नुभएको छ, एकदम एउटा चेतनामूलक कुरा उहाँले गर्नुभएको छ। यो भिडियो हेर्नु होला है।
हाम्रो नेपाल गरिब देश छैन है। अब एक्जाम्पलको लागि कुरा गरौँ है साथीहरू, देश गरिब होइन, प्राकृतिक सम्पदाले यस्तो ढाकेको देश छ नि, कहीँ पनि इमान्दारितासित काम गर्ने पनि लाभै लाभ हुन्छ हाम्रो नेपालमा। पैसा पनि नभएको होइन, पैसा हुन्छ, आउँछ, करहरू उठ्छ, रेमिट्यान्स उठ्छ, यो हुन्छ, दुनियाँदारी पैसा उठ्छ। तर के गर्छन् हाम्रा नेता भनेका चाहिँ नि चोरहरूले, अब पार्टीमा जाने, रातिमा रक्सी खाने, मोज मस्ती गर्ने देखिया छ नि, कतिपय मान्छेहरू देखिया छ, घुम्ने फिर्ने, त्यहाँबाट भएन भनेर विदेशतिर भरमट जाने, खास गरेर यो एमाले र काङ्ग्रेस पार्टीका नेता। अब चाहिँ नि घर नसम्हाल्ने आइमाईको बारेमा कुरा गरौँ साथी हो। अब एउटा श्रीमानले कमाएको छ, अब त्यो कमाइलाई राम्रोसँग सदुपयोग गर्ने भने कमसे कम ऋण लाउँदैन क्या। घरमा कमाइ जो छैन भने ऋण लाग्छ साथी हो। अब खेती गरेर बाँदरले खाइदिन्छ, डिया डाँगर पालो अब ब्याउँदैन, थारिन्छन्, गर्दाखेरि नोक्सान हुन्छ, यताउति हुन्छ, अनि केही न केही अनि लाग्न पनि सक्छ ऋणहरू, यस्ता यस्ता विषय भयो भने है। अब तपाईँको एउटा श्रीमानले कमाएको छ, राम्रै कमाएको छ, धेरै नभए पनि 50-60 हजार महिनाको कमाएको छ। अब छोराछोरी पनि धेरै छैनन्, छोराछोरीलाई खुवाएर उ गरेर कमसेकम 50,000मा जाने 40,000 त बच्छ, 20,000 भन्दा धेरै जति नै मेरा भाइ भने पनि गाउँमा बसेर खेती गरेर बोर्डिङै छोराछोरीलाई पढाए पनि महिनाको 20,000ले जति पनि पुग्छ। अनि आफूले खेतीपाती गरिएको हुन्छ, सागसब्जी घरमा हुन्छ, अनि चामल आटाहरू घरमा हुन्छ भनेपछि त्यो हल्का फुल्का किन्ने चिजलाई 20,000 भनेको त इनफ हो नि, इनफ। 20,000ले बकाइदा महिना चल्छ, 40,000 त बच्छ नि, बच्दैन। त्यही पनि 20,000 खर्च माइततिर लर गरिदिने। यस्ता आइमाईले घर सम्हाल्दैनन् के, जोगी बनाउँछन् के। यस्तै देशलाई नङ्ग्याउने नेता छन् र एमाले र काङ्ग्रेसका र यस्ता आइमाईको एउटै व्यवहार हुन्छ के। अब त्यस्तो खाले आइमाईले घरि बहिनीलाई दया देख्ने, घरि अर्की बहिनीलाई देख्ने, घरि कहिले काहीँ दाजुभाइलाई देखा देख्ने, ल यो ला भन्ने, घरि आमालाई त अब आमा जन्मदेखि दुःख देख्नै पर्यो, आमालाई त सबैले देख्छ, तर बिहा भएका दिदीबहिनीहरूलाई पनि देख्ने, आफ्नो पहिले दुःख गरेको नदेख्ने, आफ्ना पहिले कमाएको छ, दुःख गरे छ, टाढा बसेको छ, घाम पानी भने होइन, त्यसलाई केही भयो भने त मेरो त संसार उजाडिन्छ नि भन्ने जस्तो आइमाई भयो भने लोग्ने मान्छेलाई गाड्दैन। हेर्नु साथी हो, लाइसारा र खाइसारा अनि बाहिरका मान्छेहरूसित अरूसित रमाउने, त्यहाँबाट पहिले कमाएको पैसा चाहिँ नि यता र उति सबै रमाइला ठिक्क गर्ने, न ऋण तिरिएको छ न पैसा ब्याज लागेको छ, दुई चार पैसा ब्याङ्कमा छ भन्न पनि छैन क्या। भनेपछि हेर्नुहोस् साथीहरू, यो दुइटै काम गलत हो। परिवारमा बसिसकेपछि जिन्दगी त्यही बुढासित जाने हो भनेपछि लोग्ने मान्छेको मान गर्न सिक्नुहोस्, लोग्नेले कमाएको पैसाको राम्रोसँग बचत गर्न सिक्नुहोस्, तब बल्ल परिवार बन्छ। परिवार बनो, तपाईँ ऋणमुक्त हुनुभयो भने मात्रै पनि कति मान्छे डटेर समाजमा खुलेर हिँड्न सकिन्छ कि। जहाँ जसले चाहिँ नि जे देखाएको छ त्यही किनेर लाछ। गरिब परिवारमा खास जन्मेको मान्छेलाई त्यस्तो त सुहाउँदा पनि सुहाउँदैन के। त्यो ओभर स्टाइल हुन्छ नि, ओभर स्टाइल भन्छन् नि, ओभर रियाक्ट भन्छन् नि, त्यो आफ्नो औकातभन्दा माथि के। यस्ता हाम्रा गाउँठाउँमा सस्तै छन् कि मान्छेहरू। यहाँले थुकिया छ यति वर्ष भयो, दुई चार पैसा पनि दिएको पनि वापस आएन भनेर तपाईँलाई थुकिया छ र तपाईँ सजिएर हिँड्नु भएको छ। चाहे चाहिँ नि 1000 रुपियाँको साडी लाएर हुने ठाउँ 2000को लाउनु भएको छ भने तपाईँ त थुक्कै हो कि, मैले पनि थुक्छु कि। ए बाबा, होइन केही लाएको पनि नसुहाउने क्या। जब त्यो औकात देख्दाखेरि त्यो मान्छेको हुन्छ नि, औकातबाट माथि गएपछि त्यो लाएको पनि नसुहाउने, त्यो हिँडाइ पनि नसुहाउने, चाहे जति नै महँगा लाउन् क्या, कपडा लाउन् अथवा जुत्ता लाउन्, साडी लाउन्, स्वेटर लाउन्, ज्याकेट लाउन्, चस्मै लाउन्।
कस्तो लाग्यो दर्शक वृन्द? यदि मन पर्यो भने प्लिज एक लाइक र सेयर गर्न नभुल्नु होला है, किनकि यो भनेको एउटा चेतनामूलक कुरा हो कि एउटा बिग्रिएका महिलाहरूको लागि है।
मेरो यो 1500को चस्मा साथी, जेसुकै सस्तो भए मैले आँखा देखेको छु। ए यो।